गुड मर्निङ गाइस। र अहिलेको चाहिँ बज्दैछ 9 र यो के हो,
आटाको मोमो।
मैले चाहिँ हिजो नानीलाई के अरे आटाको मोमो बनाइदिएको थियो र त्यो आटाको मोमो चाहिँ अलिकति बाँचेको छ र हामी चाहिँ म र मेरो नानी भदैनी चाहिँ यही खाने भनेर भन्दैछु। र ए म त गरम गरिदिन्छु बाबा, र अलिकति म स्टिम गरिदिइहाल्नु पर्यो।
ओके।
र अहिले भर्खर म नानीलाई ट्युसनबाट भाइ त सक्दो खायो हिजो भाइले। मेरो नानी चाहिँ मोमो मोमो भनेर गाइस नभन्नुहोस्, बिचरा माया लागेर हो। र म त्यही भएर चाहिँ मैले अब दोकानको भन्छ मैदाको हुन्छ नि, मैदाको नानीहरूलाई अब नानी भए पनि ठुलो भयो भने चाहिँ अब राम्रो होइन भनेर खानु चाहिँ कहिलेकाहीँ खाँदा चाहिँ ठिकै छ। र हिजो नै मैले त्यसलाई बनाएर दिएँ र त्यसले चाहिँ हिजो मजाले खायो। अहिले चाहिँ अलिकति बाँचेको चाहिँ म नानीलाई यहाँ मेरो दादाको छोरीलाई भदैनीलाई स्टिम गरेर दिनु पर्यो। र मेरो चाहिँ ब्रेकफास्ट भइसक्यो। र तपाईँहरू कस्तो हुनुहुन्छ साथीहरू, र I hope कि तपाईँहरू राम्रो हुनुहुन्छ होला। र मेरो चाहिँ हेर्नुहोस् है अहिले किचन चाहिँ यस्तै छ हाम्रो, किनभने मैले कतिपल्ट भनिसकेको छु कि मेरो चाहिँ हामी यहाँ घर बनिँदैछ भनेर हामी यहाँ हेर्नु जसो तसो हामी चाहिँ यहाँ एडजस्ट गरिरहेको छु गाइस। र मैले चाहिँ आमाहरूको लागि चाहिँ मैले आमा हाम्रो लागि चाहिँ हामीले रोटी भेन्डी सब्जी बनाएँ। र अहिले भर्खर म के भन्नु आँटेको थिएँ भनेपछि चाहिँ नानीलाई चाहिँ मैले ट्युसन छोडेर आएको र आउँदाखेरि चाहिँ नानीले के भनिरहेको थियो, हिजो रातिको मोमो पनि त्यसलाई अहिलेसम्म याद छ है। हेर्नुहोस् त नानीहरूको मेमोरी यति साह्रो तेज हुन्छ कि मोमो राखिदिनु अरे हो। र मोमो त्यसलाई पुरा असाध्यै मनपर्छ र मन त्यहाँ मैले त्यहाँ कन्टिन्यू चाहिँ दिँदिनँ, त्यही भएर चाहिँ अहिलेसम्म मिठो छ बाबा, मिठो। ए मेरो भदैनीलाई चाहिँ मिठो लाग्यो अरे हो, किनभने चाहिँ मैले चाहिँ इस्कुस र प्याजको बनाएको र भेजको मोमो त राम्रो हुन्छ नि गाइस। र भेजको भनेपछि भेजै हो, त्यही माथि आटाको हेल्दी हो, नानीहरूको लागि चाहिँ बेस्ट अप्सन चाहिँ आटाको मोमो तपाईँहरूले दिन सक्नुहुन्छ। र मैदाकोलाई चाहिँ अलिकति स्किप गरिदिनु हो नि, र कहिलेकाहीँ दिँदा चाहिँ चल्छ। र यहाँ हेर्नुहोस् त अझै छ अलिकति 3-4वटा होला सायद, म चाहिँ आमाले खान्छ होला। हेर्नुहोस् ल, म पनि एउटा खान्छु ल बाबु। मैले मेरो चाहिँ ब्रेकफास्ट भइसक्यो, मैले चाहिँ भेन्डी रोटी खाएँ। बासीमा झन् मिठो हुन्छ है, फ्रेस भन्दा मलाई त बासीमा